कुराकानी गर्नुपर्दाखेरि एकै महिनामा त्यति धेरै सवारी साधनहरू कारवाही भएको र त्यति धेरै राजस्व सङ्कलन चाहिँ योभन्दा अगाडि भएको छैन भन्ने कुरा बुझिन्छ।
भएको छैन। यो चाहिँ तपाईँले चाहिँ रेकर्ड तोड्नुभयो स्याङ्जामा आएर, कस्तो लाग्छ त? यो यति बेला भाइरल पनि छ, अलिकति केही सञ्चार के अरे माध्यममा छापिएको पनि छ सर।
अनि यो चाहिँ हाम्रो कर्तव्य नै हो यो।
दर्शकवृन्द नमस्कार, यति बेला हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जामा छौँ है, र आज हामी स्याङ्जा जिल्लाभरि भएका गतिविधिका बारेमा यस कार्यालयका एसपी दघिराम न्यौपानेसँग थोरै कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, शुभ नाम भन्नुहोस्, मैले त भनिसकेको छु
हजुर नमस्कार, दधिराम नेउपाने।
दघिराम न्यौपाने।
हजुर
सर, यति बेला तपाईँलाई सुरुमा एउटा प्रश्न र तपाईँले गरेको कामको एउटा प्रशंसनीय पनि छ, प्रशंसा पनि छ, र तपाईँले यहाँ आएर तपाईँको यो नेतृत्व सम्हाले लगत्तै 41 दिनभित्र 42 जना फरार प्रतिवादी समात्न सफल भएको भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा छरपष्ट छ सर।
हजुर।
कसरी, कहाँबाट, कहिले?
अब यो जुन हिसाबले हामीले चाहिँ अब हामी कार्यान्वयन गर्ने युनिट पनि हौँ, त्यो भएको हिसाबले कानुनी कार्यान्वयनको कार्यलाई चाहिँ तीव्रता दिनुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ भन्ने सवालमा नै खास गरी पछिल्लो समय हामीले जेठ महिनादेखि एउटा अभियानकै रूपमा अरू विविध कार्यहरूको सँगसँगै फरार कसुरदारहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले सम्मानित जिल्ला अदालतसँग समन्वय गऱ्यौँ।
हजुर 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 हजुर
त्यो समन्वय गरिसके पश्चात विभिन्न समयमा विभिन्न मुद्दामा जिल्ला अदालतले फरार भनेर घोषणा गरेको भनौँ न, हामीलाई जानकारी गराएका कसुरदारहरूलाई हामीले लिस्टिङ गऱ्यौँ, तिनीहरूलाई लोकेट गऱ्यौँ। त्यस पछाडि विभिन्न टोली विभिन्न स्थानमा परिचालन गरेर यो अवधिमा हामीले तपाईँले अघि नै भन्नुभयो जस्तो हामीले अहिलेसम्म आजको दिनसम्म जम्मा 43 जना फरार कसुरदारहरूलाई नियन्त्रणमा लिएर त्यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा सम्मानित जिल्ला अदालतमा बुझाएको छौँ। त्यसबाट चाहिँ हामी जरिवाना स्वरूप त्यो 43 जना मध्येबाट जरिवाना स्वरूप 1 करोड 79 लाख बराबरको जरिवाना रकम तोकिएको छ भनेदेखि 29 वर्षभन्दा बढी कैद सजाय भुक्तान गरिनुपर्ने त्यस्ता केसका कसुरदारहरू रहेका कुरा पनि म जानकारी गराउन चाहन्छु।
हजुर जरिमाना सङ्कलन। हजुर हजुर।
खास गरी हामीले यो मैले अघि नै भनिहालेँ, यो अभियानकै रूपमा सञ्चालन गरेका छौँ। स्याङ्जा जिल्लामा थुप्रै यस्ता केसहरू छन् र थुप्रै कसुरदारहरू फरार अवस्था रहेको भन्ने सूचना हामीसँग छ र यो कार्यलाई चाहिँ हामी निरन्तरता दिन्छौँ।
सर, तपाईँ स्याङ्जामा आउनुभएको कति महिना भयो?
म अब त्यस्तै एक महिना त्यही 42-43 दिन जति भयो।
तपाईँले उहाँ स्याङ्जामा आउनुभएको एक महिना लगभग लगभग 41-42 दिन नबित्दै 42 जना फरार प्रतिवादीलाई समातेर कानुनी दायरामा ल्याउनु भयो, रेकर्ड पनि तोड्नु भएको छ। यो त स्याङ्जा जिल्लाको रेकर्ड नै तोडियो भन्ने कुरा छ सर।
सङ्ख्यागत हिसाबले चाहिँ पहिला पनि नियन्त्रणमा लिएको उल्लेख्य सङ्ख्या भन्ने बुझिएको छ, तर यो जुन जरिवानाको रकम छ यो चाहिँ हामीले हाम्रो रेकर्डमा भेटेनौँ।
हजुर
त्यो भएको हिसाबले यो चाहिँ एउटा जिल्ला प्रहरी कार्यालयको गरेको काममध्ये एउटा सराहनीय काम भनेर सबैले भन्नुभएको छ।
हजुर हजुर
यसलाई चाहिँ हामीले अझ उत्प्रेरणाको रूपमा लिएका छौँ। हामी यस्ता कामहरूमा अझ लाग्नेछौँ र यो कार्य गर्नलाई वास्तवमा चुनौतीपरक पनि थियो।
हजुर
यसको लागि हामीलाई आम स्याङ्जावासीहरूले पनि एकदम राम्रो सहयोग गर्नुभएको छ। कतिपय समयमा उहाँहरूले नै हामीलाई फोन मार्फत चाहिँ ल फलानु ठाउँमा यसरी फरार कसुरदार लुकीछिपी बसेको छ भनेर जानकारी पनि गराउनु भएको छ।
हजुर हजुर हजुर
र यो हामी एक्लैले गर्ने कुरा पनि होइन, जबसम्म आम जनसमुदायले हामीले साथ दिनुहुन्न तबसम्म हामीले यस्ता कार्यहरू एक्लैले गर्न सक्दैनौँ।
होइन हजुर
त्यो भएर म तपाईँको यो लोकप्रिय च्यानल मार्फत सम्पूर्ण आम जनसमुदायलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँको घर आँगन वरिपरि छरछिमेक कतै यस्ता फरार कसुरदारहरू लुकीछिपी बस्नु भएको छ भनेदेखि हामीलाई खबर गर्नुहोला।
हजुर हजुर
खबर गर्नेको नाम हामी जहिले पनि गोप्य नै राख्छौँ।
हजुर
तपाईँहरूको सुरक्षाको त्यो प्रत्याभूति पनि म गराउन चाहन्छु।
हजुर।
र त्यस्ता कसुरदारहरूलाई कानुनी दायरामा ल्याउन सकियो भनेदेखि हाम्रो समाज सुरक्षित हुन्छ भन्ने हाम्रो बुझाइ हो र यो अभियानमा सबैले साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
सर, तपाईँ आए लगत्तै तपाईँले यो ढुङ्गा बालुवा गिटी उत्खनन गर्ने यो सवारी साधन पनि तपाईँले पक्राउ गर्नुभएको रहेछ हो?
हजुर, यो जेठ महिनाको मात्रै कुराकानी गर्नुपर्दा हामीले यो स्काभेटर, टिपर र ट्र्याक्टर गरेर 11वटा सवारी साधनहरू नियन्त्रणमा लिएर सम्बन्धित पालिकामा आवश्यक कारबाहीको लागि बुझाइदियौँ र त्यो त्यही एक महिनामा 2,60,000 बराबरको जरिवाना चाहिँ तिरेको भन्ने हामी कहाँ इन्फर्मेसन आएको छ।
कति? हजुर हजुर
र त्यो पनि मासिक हिसाबले कुराकानी गर्नुपर्दाखेरि एकै महिनामा त्यति धेरै सवारी साधनहरू कारवाही भएको र त्यति धेरै राजस्व सङ्कलन चाहिँ योभन्दा अगाडि भएको छैन भन्ने कुरा
हजुर भएको छैन। यो चाहिँ तपाईँले चाहिँ रेकर्ड तोड्नुभयो स्याङ्जामा आएर, कस्तो लाग्छ त? यो यति बेला भाइरल पनि छ, अलिकति केही सञ्चार के अरे माध्यममा छापिएको पनि छ सर।
अनि यो चाहिँ हाम्रो कर्तव्य नै हो, यो रेगुलर काम नै हो, जेनरल काम नै हो।
हजुर
त्यस्तो एकदम हामीले उल्लेख्य काम गऱ्यौँ भनेर त हामी भन्दैनौँ। यो टिमवर्कमा बसेर हामीले काम गरिराखेका छौँ।
हजुर
हाम्रो 450 जति जिल्ला प्रहरी कार्यालय तथा मातहतमा प्रहरी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सबै खटिनुभयो र आम जनताहरूले पनि हामीलाई त्यही हिसाबले सहयोग गर्नुभएको छ, सूचना सम्प्रेषण गर्नुभएको छ र अरू अपरेसनल कुराहरूमा पनि उहाँहरूले साथ दिनुभएको छ।
हजुर
त्यसैको रिजल्ट हो, त्यसैको परिणाम हो भन्ने हो यो।
ओके। र सर अब असार साउन पनि लाग्यो, बर्खा लागिरहेछ, अब बाढी पहिरो पनि अब जान्छ होला र त्यसको लागि चाहिँ हाम्रो प्रहरी प्रशासनको चाहिँ के भूमिका हुन्छ होला? अब के छ अब जनताको लागि चाहिँ अब के सूचना प्रवाह गर्ने कुरामा त्यसमा?
कस्तो राम्रो तपाईँले प्रश्न उठान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ अब यसपालि चाहिँ हाम्रो मौसम विभागले पनि पहिला अघिल्ला सालहरूमा जति वर्षा हुन्थ्यो त्योभन्दा 45 देखि 65% बढी वर्षा हुने भनेर प्रक्षेपण गरेको छ।
हजुर हजुर
तदनुरूप हामीले पनि अहिले चाहिँ यो तयारीको चरण हो भन्ने हिसाबले तयारीका कामहरू गरेका छौँ।
हजुर
खासमा त्यसमा चाहिँ हामीले प्रहरी कर्मचारीहरूलाई विभिन्न हिसाबका तालिम दिने र तालिम प्राप्त कर्मचारीहरूलाई लिस्टिङ गरेर कुन के काममा उपयुक्त छ, स्किलफुल छ भनेर वर्गीकरण गरेर तयारी हालतमा राख्ने त्यो कामहरू हामीले गरेका छौँ भनेदेखि उद्धार सामग्रीहरू हामी कहाँ भएको विविध समयमा विविध निकायहरूबाट प्राप्त भएका उद्धार सामग्रीहरूलाई पनि हामीले अपडेट गरेर राखिराखेका छौँ।
हजुर
र त्यो अलावा हामीले अरू चाहिँ सूचना सम्प्रेषणको कामहरू पनि गरिराखेका छौँ।
हजुर
हाम्रै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको फेसबुक पेज हेर्ने हो भने पनि त्यसमा मनज्ञ रूपमा देखिन्छ। हामीले प्रत्येक दिनको अपडेट, त्यो भ्यालिड अपडेट फेरि त्यो सम्प्रेषण गर्छौँ र लगायत मनसुनजन्य विपत्तिहरू के हो, यसबाट कसरी बच्ने र स्याङ्जा जिल्लाको अवस्था के छ भन्ने बारेमा पनि हामीले विभिन्न समयमा भिडियोहरू मार्फत सूचनाहरू सम्प्रेषण गरि नै राखेका छौँ।
हजुर
र अहिले मलाई दुई चार कुरा ठ्याक्कै यही सन्दर्भमा जोडिहाल्न पनि मन लाग्यो। हामीले यो विविध हाम्रो जिल्लाभरि 60वटा चाहिँ भल्नरेबल बस्तीहरू छन् भन्ने कुरा हामीले आइडेन्टिफाई गरेका छौँ। यो खास गरी यहाँका विभिन्न स्थानीय निकायहरू र सम्बन्धित संस्थाहरूले पहिल्यैदेखि आइडेन्टिफाई गरेको र हामीले पछि त्यस्ता ठाउँहरू, त्यस्ता बस्तीहरू आइडेन्टिफाई गरेर त्यस्ता बस्तीहरूमा जाने र त्यहाँ बस्ने बासिन्दाहरूलाई आफ्नो स्थानको बारेमा जानकारी गराउने र भोलि आपतको अवस्थामा कसरी सुरक्षित रहने भन्ने पनि उहाँहरूलाई हामीले जानकारी गराएका छौँ।
हजुर हजुर
यसको लागि हामीले विभिन्न 92वटा चाहिँ जिल्लाभरि यो चाहिँ सेफ सेन्टर भनेर लोकेट गरेर, सेफ जोन भनेर हामीले त्यो चाहिँ लोकेट गरेर राखेका छौँ।
हजुर
अर्थात् कुनै समयमा अब बस्तीमा एकदमै रिस्क अवस्था सृजना भयो, कतै केही जान सकेन, घरमा बस्न सक्ने अवस्था रहेन भनेदेखि ती 92 ठाउँहरूमा गएर बस्यो भनेदेखि कमसेकम त्यहाँ चाहिँ आफ्नो जनधनको सुरक्षा हुन्छ भन्ने हिसाबले त्यो व्यवस्थापन पनि भएको छ।
हजुर
करिब करिब 3700 त्यस्ता व्यक्तिहरूलाई अट्न सक्ने हिसाबको हामीले त्यो 92वटा पोइन्टहरू लोकेट गरेर सबैलाई सूचना सम्प्रेषण पनि गराएका छौँ। र अर्को चाहिँ फेरि यो हाम्रो सिद्धार्थ राजमार्ग लगभग यो 80 किलोमिटर रेन्जमा यसको लम्बाइ रहेको छ र कहिलेकाहीँ चाहिँ अवस्था चाहिँ गाडी उता पाल्पाबाट र यता कास्कीबाट जिल्लामा प्रवेश गरिसक्यो र त्यही समयमा विपद जन्य घटना घट्यो, बाढी पहिरो धेरै आएर बाटो सबैतिर जाम भयो भनेदेखि बाटोमै बस्दाखेरि हामीले अलि अगाडि देख्यौँ काठमाडौँ झ्याप्ले खोलामै जुन हिसाबको घटना घटेको थियो त्यस्तो फेरि नदोहोरियोस् भन्ने हिसाबले हामीले सिद्धार्थ राजमार्गमा पनि विभिन्न 12वटा पोइन्टहरू त्यस्ता सुरक्षित स्थान भनेर लोकेट गरेका छौँ।
हजुर हजुर घट्यो भने
यातायात व्यवसायीहरूलाई हामीले जानकारी पनि गराएका छौँ। इनकेस तपाईँहरूलाई स्याङ्जा जिल्लामा प्रवेश गरिसके पछाडि यो ठाउँमा कहीँ अप्ठ्यारो पर्यो भनेदेखि यो ठाउँमा गएर तपाईँले आफ्नो गाडी राख्नुभयो भनेदेखि गाडीको पनि सुरक्षा हुन्छ, आफ्नो पनि सुरक्षा हुन्छ र सम्पूर्ण यात्रुहरूको पनि सुरक्षा हुन्छ भनेर उहाँहरूलाई सूचना सम्प्रेषण गराएका छौँ।
हजुर
यो लगायत अन्य अवेरनेस कार्यक्रमहरू पनि हामीले स्थानीय तहहरूसँग समन्वय गर्ने र अरू सम्बन्धित सङ्घ संस्था भनौँ, रेड क्रस लगायत यो विपद व्यवस्थापनसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र सोही अनुरूप अवेरनेसका कार्यक्रमहरू त्यो गरिराखेका छौँ। र अलि अलि अगाडि म आउने बित्तिकै खास गरी हामीले प्रदेशकै मुख्यमन्त्रीज्यूको सहभागितामा एउटा डेमो प्रदर्शन पनि गरेका थियौँ। त्यसमा हामीले 35 जना स्थानीय जन समुदायलाई चाहिँ विपदको घडीमा कसरी बच्न सकिन्छ भन्ने विभिन्न कलाहरू उहाँहरूलाई हामीले प्रदान गरेका थियौँ भनेदेखि नेपाल प्रहरीले विपदको समयमा कसरी काम गर्छ भनेर विविध डेमो लगायत हामीले आवश्यक अन्य तयारीका कुराहरू पनि जानकारी गराएका थियौँ।
ओके।